सब्स्क्राइब गर्नुहोस् टेकटक नेपाल युट्युब च्यानललाई लेटेस्ट टेक्निकल भिडियो सबैभन्दा पहिले हेर्नको लागि। जब कुनै ल्यापटप कम्प्युटर पर्चेज गर्दा सधैँ एउटा कन्फ्युजन हुने गर्छ, i3 लिने, i5 लिने या i7 लिने, त्यसमा पनि विन्डोज अपरेटिङ सिस्टम भएको लिने या म्याक अपरेटिङ सिस्टम भएको लिने। यी कुरालाई राम्रोसँग विचार नगरी पर्चेज गर्दा पछि गएर या त तपाईले चाहे जस्तो पर्फर्मेन्स पाउन सक्नुहुन्न र भन्ने गर्नुहुन्छ, यार यसलाई पर्चेज नगरेर अर्को कुनै पर्चेज गरेको भए हुन्थ्यो। आज हामी यस भिडियोमा तपाईको लागि कुन ल्यापटप सुइटेबल हुन सक्छ यसै विषयमा डिस्कस गर्दैछौँ। हेलो फ्रेन्ड्स, तपाई हेर्दै हुनुहुन्छ टेकटक नेपाल युट्युब च्यानल। कम्प्युटर ल्यापटप खरिद गर्नको लागि तपाई कस्तो किसिमको युजर हो, तपाईले कम्प्युटर ल्यापटपमा के काम गर्नुहुन्छ, एक्चुअली तपाईको काम के हो, तपाईले कम्प्युटर अथवा ल्यापटपमा मेनली के काम गर्नुहुन्छ, यसैमा पर्चेज डिसिजन डिपेन्ड गर्छ। कम्प्युटरमा तपाईको काम खालि वर्ड एक्सेलमा मात्रै हुन्छ। तपाईले वर्डमा विभिन्न किसिमका डकुमेन्टहरू बनाउनुहुन्छ, एक्सेलमा विभिन्न किसिमको सिटहरू बनाउनुहुन्छ, हिसाबहरू एक्सेलमा राख्नुहुन्छ, या फेरि तपाईले युट्युब भिडियोहरू हेर्नुहुन्छ, फेसबुक चलाउनुहुन्छ र त्यहाँभन्दा बढी तपाई ल्यापटपमा केही गर्नु हुँदैन भने तपाईको लागि i3 प्रोसेसरयुक्त ल्यापटप इनफ हुन्छ। त्यहाँभन्दा माथि इन्भेस्टमेन्ट गर्नु कुनै जरुरी पर्दैन। त्यसभन्दा एक स्टेप माथि यसको साथसाथै तपाई फोटोसपहरू चलाउनुहुन्छ, विभिन्न किसिमका एकाउन्टिङ प्याकेजहरू जस्तै टेली, स्वास्तिकहरू चलाउनुहुन्छ, युट्युबको लागि हल्का मिडियम टाइपको र ठिकठिकै भिडियो बनाउन चाहनुहुन्छ भने तपाईको लागि i5 processor सही हुन सक्छ। त्यस्तै यसभन्दा पनि अझै माथि हाई इन्ड कामहरू गर्न, जस्तै भिडियो मिक्सिङहरू गर्न, भिडियो एडिटिङ गर्न, एडभान्स फोटोसप गर्न, डिजाइनिङहरू जस्तै ग्राफिक डिजाइनहरू चलाउनको लागि, हाई इन्ड गेमिङ गर्नको लागि i7 processor ठिक हुन्छ। यसरी सरसर्ती हेर्दा तपाई बिगनर लेभलमा हुनुहुन्छ, Microsoft Word, Excel, email, internet, हल्का फेसबुकहरू यसैमा काम गर्नुहुन्छ भने तपाई माथि धेरै इन्भेस्ट गर्नुपर्ने जरुरी हुँदैन। तपाईको लागि i3 processor सही हुन्छ। बिगनर लेभलभन्दा एक स्टेप माथि तपाई मिडियम लेभलमा हुनुहुन्छ, Microsoft Office, email, internet, Facebook, युट्युबको साथसाथै हल्का टाइपको भिडियो एडिटिङ गर्न चाहनुहुन्छ, फोटोसपहरू चलाउनुहुन्छ, एकाउन्टिङ प्याकेजहरू चलाउनुहुन्छ भने तपाईको लागि i5 processor सही हुन सक्छ। त्यस्तै हाई इन्ड काम गर्नको लागि जस्तै भिडियो मिक्सिङहरूको लागि, मिडिया प्रोडक्सनहरूको लागि तपाईको लागि i7 processor सही हुन सक्छ। म्याकबुकमा पनि i5 र i7 गरी दुईवटा प्रोसेसर हुन्छ। यदि तपाई गेमर हो र तपाई गेमिङको लागि ल्यापटप लिन चाहनुहुन्छ भने तपाई म्याकबुकतिर जाँदै नजानुहोस्, किनकि म्याकबुकमा तपाई पर्फर्मेन्स त राम्रो पाउनुहुन्छ तर गेमिङको लागि त्यति धेरै अप्सनहरू पाउनुहुन्न। एक हिसाबले भनौँ भने म्याकबुक गेमरको लागि बनेकै होइन। त्यस्तै तपाईलाई बजेटको कुनै इस्यु छैन भने पनि म्याकबुक खरिद गर्न सक्नुहुन्छ। जुन काम विन्डोज अपरेटिङ सिस्टममा हुन्छ त्यो सबै काम म्याकबुकमा हुन्छ। यस भिडियोमा यति नै। तपाईलाई यो भिडियो कस्तो लाग्यो तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यस भिडियोलाई लाइक गर्नुहोला र यस च्यानललाई यहाँ तल सब्स्क्राइब गर्नुहोला।